यो विद्वत वर्गहरूको बीचमा आज यो आकस्मिक एउटा बटुवालाई घर जाँदै गर्दा सरले एउटा यो अवसर मलाई यहाँ दिनुभयो, त्यसको लागि म एकदमै कृतज्ञ छु। र यो विद्यालयमा पस्ने मेरो रहर पनि हो। यो विद्यालयले अहिले जुन ढङ्गले आफ्नो एउटा पहिचान बनाएको छ त्यो मलाई थाहा छ। एउटा व्यक्तिले चाहेर बन्दैन, जबसम्म टिमवर्क हुँदैन र त्यो टिमलाई एउटा डाइनामिक लिडरले जसरी निष्पक्ष, दूरदर्शिता र लक्ष्य निर्देशित भएर अगाडि बढ्न सक्दैन, त्यसरी त्यो नहुन्जेल संस्था अगाडि बढ्दैन। त्यो अर्जुन दृष्टिका साथ अगाडि बढेको यो विद्यालयमा यो बौद्धिक वर्ग मैले अहिले देखेँ, रुकुम पश्चिम, दाङ, सुर्खेत, मधेसबाट पनि सरहरू रहेछ। यसरी चाहिँ यो एउटा टिमवर्क गरेर यो विद्यालयले एउटा जिल्लाकै मात्रै नभएर यो क्षेत्रकै एउटा नमुना विद्यालयको रूपमा जसरी आफूलाई स्थापित गर्ने कोसिस गरिराख्नु भएको छ, त्यहाँ एकचोटि पुग्न पाए हुन्थ्यो भन्ने मलाई पनि रहर थियो। त्यसैले सरले भनेपछि मैले पनि त्यसलाई चाहिँ एउटा सुवर्ण अवसरको रूपमा लिएर होइन सर ठिक छ, एकछिन त्यहाँ रोकेर भए पनि एकाध घन्टा बसौँ न, सरहरूसँग भेटौँ, परिचय गरौँ न त भन्ने लागेर मैले आज चाहिँ यो अवसरलाई उपयोग गर्ने कोसिस गरेँ र यसका लागि फेरि पनि यहाँहरू सबै उपस्थित भइदिनु भयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अहिले त अब करिब करिब 7 वर्ष भयो मैले शिक्षण पेसाबाट अवकाश लिएको। करिब करिब जीवनको आधाभन्दा बढी यही पेसामा बित्यो। जब म करिब 18-19 वर्षको थिएँ, +2 इन्टर, त्यति बेला इन्टर आइएड हुन्थ्यो। आइएड सकेपछि अनि शिक्षण पेसामा पढ्दै काम गर्दै गर्दै गर्दा अनुभव गर्दै र अगाडि बढ्दै एउटा गऱ्यौँ। र एउटा मैले बुझेको त्यो बेला अनुभव गरेको कुरा के हो भने योजना बनाउने र त्यसलाई कार्यान्वयन गर्नका लागि अर्जुन दृष्टि राखेर एउटा आत्मविश्वास राख्यो भने अगाडि बढ्न सकिन्छ। कुनै बेला पेदी खोला जहाँ मैले पढाउँथेँ त्यस्तो विद्यालय थियो जहाँ 8 कक्षाभन्दा माथिका विद्यार्थीहरू पढ्ने आँटै गर्दैनथे, किनभने यहाँ चाहिँ हुन्न होला भनेर। अनि 8 कक्षासम्म राम्रा विद्यार्थी भनेका पनि अनि अरू स्कुलमा गएर त्यहाँबाट रिजल्ट राम्रो ल्याउने अवस्था थियो। हामीले सबै सरहरूको, अभिभावकको र विद्यार्थीको छलफल गरिकन एउटा टिम बनाएर लक्ष्यका साथ अगाडि बढ्यौँ। र सरले अघि भने जस्तै कुनै कुनै बेलामा चाहिँ पेदी खोलामा 1300 भन्दा माथि विद्यार्थीहरू हुन्थे र 5वटासम्म सेक्सन खोल्यो जस्तो मलाई याद छ। एउटा कक्षामा 10 कक्षामा 5वटा, 9 कक्षामा 5वटा, यस्ता खालका 4-5वटा सेक्सन खोलेर विद्यालय चलाउनु पर्ने अवस्था भयो। त्यो विश्वास समाजलाई सिर्जना गर्यो भने जसरी ढोरचोरले गर्दैछ, त्यो भनेको के हो भने हामीले आफ्नो विश्वासको मात्रै कुरा होइन, हामीले समाजप्रति लगनशील भएर एउटा आत्मविश्वासका साथ र हामीले हाम्रो पेसा हो र त्यो पेसाका साथसाथै हामी सामाजिक दायित्व बोकेका पेसाकर्मी हौँ भन्ने ध्येयका साथ राख्यौँ भने त्यो उद्देश्य हामीले लिएर अगाडि बढौँ, हामीले गर्नुपर्छ। किनभने हामीले एउटा धर्म पनि गरिरहेका छौँ, हामीले सामाजिक धर्म गरिरहेका छौँ। हामीले निकाल्ने पुस्ता भोलि राम्रो ठाउँमा पुग्यो भने, उनीहरूले चाहिँ राम्रो गर्न सक्यो भने त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो हाम्रो कर्म हो, धर्म हो। हामीले त्यहाँबाट प्राप्त गर्ने पुण्य जुन छ त्यो जस्तो कुनै न पैसा छ, न कुनै इज्जत छ, न केही छ। त्यो नै सबैभन्दा ठुलो महत्त्वपूर्ण। हाम्रो यो पेसालाई गर्व गर्नुपर्छ भन्छु म जहिले पनि। म आफू पनि हामी चाह्यो भने अरू पेसामा जान नसक्ने भने नि सक्थ्यौँ। हामी त्यो प्राणी हो जसले हामीले केही योगदान गरिकन हाम्रा भन्दा माथि विद्यार्थीहरूलाई उत्पादन गर्नुपर्छ, हाम्रो समाजलाई हामीभन्दा अगाडि ल्याउनुपर्छ भन्ने दायित्व जिम्मेवारी बोकेर हामी यहाँ आएको हो। त्यसैले त्यो दायित्व बोक्ने एउटा नेतृत्व र समाजसँग समन्वय गरिकन अगाडि बढ्ने जुन वातावरण विद्यालय बनाउँछ त्यो विद्यालयको विकास र त्यो समाजको उन्नति कसैले रोक्न सक्दैन। अहिले म बारम्बार हेरिरहन्छु सामाजिक सञ्जालबाट, जसले चाहिँ कहिलेकाहीँ चाहिँ एउटा बाटोमा भेटेको 10 रुपियाँदेखि लिएर आफ्ना भत्तादेखि लिएर सर समन्वय गरेर सबैबाट हार गुहार गरेर पनि एउटा चाहिँ कोष बनाएर एउटा समाजका लागि एउटा राम्रो संस्था खडा गरिदिन्छु र त्यहाँबाट पुस्तौँ पुस्ता राम्रा निस्कनेछन्। एउटा पुस्ता राम्रो निस्क्यो भने त्यो पुस्ताले अर्को पुस्ता राम्रो निकाल्छ। यदि पुस्ता राम्रो भएन भने त्यो पुस्ता धेरै हान्छ त्यसले। त्यसैले यो पुस्ता हामी करिब करिब 20-25 वर्षको एउटा पुस्ता मान्यौँ भने पनि हामीले 20 वर्ष एउटा पुस्तालाई बनाइदियौँ भने हामीले 20-25 वर्षको लागि त्यो हामीले एउटा राम्रो उत्पादन गरिदिएका हुन्छौँ। अलिकति हाम्रो लापरवाहीले 20-25 वर्ष पछाडि धकेलिन्छ। मलाई याद छ कुनै बेला हामी एउटा सङ्घर्षमा थियौँ, सल्यान जिल्लाको शैक्षिक अवस्था साह्रै खस्केको भन्ने व्यापक हल्ला थियो जिल्लाभरि।
एसएलसी सबभन्दा चोरेर पास हुने बिहार जस्तो भनेको सल्यान हो भन्ने मान्यता थियो। अन्यत्र जिल्लाबाट यहाँ एसएलसी फर्म भरेर आउनेहरू कहाँसम्म भने काठमाडौँसम्मबाट विद्यार्थी रजिस्ट्रेसन सल्यानबाट भरेर गरेका यहाँ इतिहास छन्। हामीले कुनै बेला हामी त्यो अभियानमा थियौँ, धर्म सर हुनुहुन्थ्यो, हाम्रा अन्य जिल्लाका हाम्रा प्रहर हुनुहुन्थ्यो, एउटा टिम थियो। कुनै न कुनै डरले यसलाई हामीले परिवर्तन गर्नुपर्छ भनेर हामीले कोसिस गऱ्यौँ, मेहनत गऱ्यौँ, परीक्षालाई मर्यादित गऱ्यौँ र त्यसको एउटा भिसियस सर्कल हुन्छ। हामीले परीक्षा मात्रै टाइट गरेर हुँदैन, शिक्षणलाई पनि सुधार गर्नुपर्छ। तर शिक्षणलाई सुधार गरेर मात्रै पनि हुँदैन। परीक्षालाई जब हामी मर्यादित गर्छौँ त्यो शिक्षामा प्रेरणा पनि आउँदैन, कहिलेकाहीँ चाहिँ त्रासबाट पनि प्रेरणा आउँछ। त्यसैले हामी दोहोरो कुरालाई त्यसलाई च्यालेन्ज थियो, त्यो च्यालेन्जलाई हामीले मेट्यौँ र पछि पछि बिस्तारै ओहो सल्यानको परीक्षा मर्यादित छ, राम्रो छ भन्ने इमेज बसाल्न हामी सफल भयौँ। त्यति मात्र होइन, हामीलाई इमेजसँग मात्रै मतलब होइन, हाम्रो के भने हाम्रो उत्पादन राम्रो बन्न थाल्यो। अहिले यसो हेऱ्यो भने पहिले पहिले पाउँदैन थियौँ हामीले, यहाँ सल्यान जिल्लाबाट निजामतीमा गएको, राम्रो राम्रो पेसामा गएको, शिक्षण पेसामा आएको, स्वास्थ्य पेसामा गएको, अनि हरेक समाजसेवामा गएको, राजनीतिमा गएको, त्यस्तो राम्रो उत्पादन भन्ने कुरा चाहिँ एकदम दुर्लभ हुन्थ्यो। अहिले हेऱ्यो भने जहाँ हेऱ्यो ल कतिले नाम निकालेर अरू जिल्लामा पनि नाम निकालिरहेको छ, अरू ठाउँमा प्रगति गरिरहेको छ, हरेक क्षेत्रमा, चाहे त्यो व्यापार व्यवसायमा होस्, चाहे त्यो शिक्षणमा होस्, चाहे चाहिँ अन्य सरकारी सेवामा होस्, जहाँ पनि त्यो उत्पादन अहिले काम गर्दैछ। किनभने तत्काल अहिलेको भोलि त हुँदैन, बिस्तारै बिस्तारै रिजल्ट देखिरहेको छ। हो, त्यसैले चाहिँ यो हामीले गर्नै पर्छ। हामीले नगरिकन अरूलाई गुनासो मात्रै गऱ्यौँ भने हुँदैन, धेरै जटिलता छन् शिक्षाको सुधारमा। मैले आफू अहिले नभए पनि एज अ फर्मर टिचर म यो कुरामा बडो चासो लिएर हेर्छु। शिक्षाका आन्दोलनका कुराहरू भए, शिक्षाका चाहिँ कामहरूका कुराहरू भए, प्रयासका कुराहरू भए, अनि कतिपय कुरा लापरवाहीका कुराहरू भए, कतिपय अस्तव्यस्तताका कुराहरूमा सबै कुरामा मेरो चासो हुन्छ, म हेरिरहेको हुन्छु। एउटा च्यालेन्जिङ पेसा हो, तर हामी सक्छौँ। पहिलो कुरा हरेक कुराको सफलताको लागि आत्मविश्वास हुनुपर्छ भन्छु म। म गर्छु भन्यो भने गर्न सक्छौँ। त्यसैले यो विद्यालयले जुन अभियानका साथ अगाडि बढेको छ, यसका नेतृत्व जसरी सरले गरिराख्नु भएको छ, यहाँको समुदायलाई जसरी गरिराखेको छ, यहाँको शिक्षक स्टाफहरूले जुन एकबद्ध भएर अगाडि बढ्नु भएको छ, एकढिक्का भएर एउटा संस्थालाई अगाडि बढाउनलाई लाग्नु भएको छ, यहाँहरूलाई म धन्यवादका साथै यहाँहरूको सफलताका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र मैले अघि नै भने यो चाहिँ विद्यालयमा हेरेर मैले केही भन्ने भन्दा पनि अब यहाँ के रहेछ यसो सिक्नुपर्छ हौ, त्यो सिक्यो भने कहीँ सेयरिङ गऱ्यो भने अरूलाई पनि थाहा हुन्छ भन्ने ढङ्गले म यहाँ पसेको हो। त्यति भन्नु सिक्नु त केही छैन। मैले केही सेयर गर्दा अब अहिले यहाँको कुराहरू धेरै कुराहरू छन्। अब आफू पनि टिचर भएको हुनाले म अहिले त्यहाँ टिचर त छैन, तर पनि आफ्नो चासोको हिसाबले र आफ्ना छोराछोरीले पढ्ने हिसाबले गर्दा त्यहाँको र यहाँको हेर्दा कहिलेकाहीँ चाहिँ एकदम वैराग लाग्छ। तर कहिलेकाहीँ चाहिँ फेरि लाग्छ हामी गर्न त सक्छौँ हो, सुधार गर्न चाह्यो भने, केही विद्यार्थीले चाहना गर्न चाह्यो भने हामी गर्न सक्छौँ भन्ने लाग्छ। फेरि केही कुराहरू किनभने अहिले प्रविधिले गर्दा, सञ्चारले गर्दा, यातायातले गर्दा एउटा सानो भूमण्डलीकरण एकदम सानो, विश्व सानो छैन अहिले कुरा। अहिले अब म अस्ति त्यहाँ थिएँ, यहाँ छु, केही दिनपछि त्यहाँ जान्छु, सेयरिङ हुन्छ, सञ्चारमा कुरा हुन्छ। अहिले कुरा गऱ्यो भने चाहिँ हरेक कुरा सिक्न सकेको छ, नेटवर्क छ, तपाईँले चाहिँ युट्युबमा हेर्दा पनि के छ कहाँ छ त्यही पढ्न सकिरहेछ, हामीले सरले बनाइरहेको छ, यहाँबाट संसारले सिकिरहेछ, अन्यत्रका युट्युब च्यानलबाट हामीले सिक्नुपर्छ। यी कुराहरू चाहिँ अहिले संसारले विश्वलाई त्यति छैन, गाह्रो छैन सिक्नलाई र गर्नलाई, अगाडि बढ्नलाई। मात्र के हुनु पर्यो भने गर्नुपर्छ भन्ने एउटा दृढ विश्वास हुनु पर्यो। त्यो विश्वास मैले विद्यालयमा देखिरहेको छु र यहाँ चाहिँ यो कुरा अरू विद्यालयहरूले पनि जिल्लाका, जिल्ला बाहिरका सबै विद्यालय सिकेर अगाडि बढ्यो भने शैक्षिक परिवर्तनका लागि एउटा ठुलो भूमिका हुन सक्छ भन्ने मलाई लागेको छ। र मलाई सानो अनुभव सेयर गर्छु म। अब यो विद्यालय धेरै राम्रो गरेको छन्, हामीले गर्थ्यौँ, म छँदा पनि गर्थेँ है, कोसिस हामीले गर्छौँ। हामीले कोसिस गर्ने भनेको आफ्नो धरातल जे छ, हामीले जानकारी छ त्यसका आधारले गर्ने हो। हामीले अलिकति यहाँ मेरो यो बेस यो हो, यसमा म अलिकति यहाँ जान सक्छु भनेर हामी त्यहाँबाट प्रयास गर्ने हो। तर हामीलाई त्यो लक्ष्य नै थाहा छैन, हामी जाने कसरी हो भन्ने नै थाहा छैन, कहाँ जाने अन्यलता हुन्छ। त्यसैले केही न केही सिक्ने कहाँ के भइरहेछ भन्ने गर्ने र आफूले कति त्यसलाई चाहिँ आफ्नो सापेक्षतामा अगाडि बढ्न सकिन्छ भन्ने ढङ्गले गयो भने त्यसलाई सकिन्छ जस्तो लाग्छ। अब मलाई एउटा चाहिँ सेयर गर्न मन लाग्ने, मैले त्यो सरले अघि भनेको सामाजिक सञ्जालको कुरा पनि सेयर गरेको थिएँ। एउटा सेयर गर्न लागेको कुरा, मन लागेको कुरा के भने हामी विद्यार्थीका कक्षा कोठामा पाहुना भएर जान्छौँ। त्यो अमेरिकाको र यहाँको टक्कै परिवर्तन मैले त्यो देखेँ, उल्टो देखेँ ठ्याक्कै। दुईटा कुरामा एउटा मलाई अचम्म लाग्ने एउटा के छ भने हामी यहाँ निजी विद्यालयहरू प्राइभेट स्कुललाई बडा महत्त्व दिन्छौँ, तर त्यो अमेरिका जस्तो त्यो विकसित मुलुकमा निजी विद्यालयहरूको सङ्ख्या एकदम न्यून छ। तपाईँको चाहिँ मैले गत वर्ष कतिवटा रेकर्ड हेरेको थिएँ, 100मा त्यही 12-13 जना विद्यार्थी मात्रै त्यसमा चाहिँ प्राइभेट स्कुलमा जानु। त्यो पनि के भने कुनै धार्मिक संस्थाका छुट्टै प्राइभेट स्कुल हुन्छन्, कुनै चाहिँ तपाईँको स्पेसल एजुकेसनका स्कुलहरू हुन्छन्, कुनै चाहिँ नि अब हाई थ्रेट हुने सेफ्टी एन्ड सेक्युरिटी चाहिनेहरूको लागि सुरक्षित स्कुल बनाएको होला प्राइभेट, नत्र भने 83, 84 त्यही नै सेरोफेरोमा होला मलाई जस्तो लाग्छ। करिब करिब 85% विद्यार्थीहरू पब्लिक स्कुलमा पढ्छन्, सरकारी स्कुलमा पढ्छन् र त्यसको ऱ्याङ्किङ हुन्छ। त्यो सबै विद्यार्थीहरू यति उत्कृष्ट ढङ्गले पढिरहेका हुन्छन्, विद्यालयहरूले त्यो ढङ्गको व्यवस्थापन गरेको छ। त्यसले हाम्रा सरकारी विद्यालयहरू पनि त्यो बनायो भने आकर्षण यहीँ हुन सक्छ। त्यसको लागि मैले अघि उठाएको कुरालाई पहिले भन्छु, हामी विद्यार्थीको कक्षा कोठामा जाँदा रहेछौँ पाहुना भएर, मलाई गर्न सकिन्छ कि जस्तो लागेन, मलाई चासो यदि चाहने भने यो विद्यालय गर्न सक्छ कि जस्तो लाग्यो भनेर मैले यहाँ सेयर गर्न खोजेको। 7वटा या 8वटा पिरियड पढाउँछौँ हामी हाई स्कुलसम्म, माथितिर त्यो 4-5वटा कति पढाउँछौँ होइन। अब त्यहाँ चाहिँ के गर्दो रहेछ भने विद्यार्थीको कक्षा कोठा मैले केलाई भनेको जस्तो यहाँ हाम्रो यहाँ 6 कक्षा, 7 कक्षा, 8 कक्षा यस्तो कोठा छ नि, अनि हामी टिचर चाहिँ पाहुना भएर जान्छौँ। अब यो विद्यालय राम्रो गरे होला, कतिपय विद्यार्थी 5-10 मिनट ढिला, 5-10 मिनट चाँडै, 45 मिनट पिरियडमा 30-35 मिनट हामी त्यहाँ गएर पाहुना भएर बस्छौँ। हामी त्यहाँ जाँदा good morning sir, good afternoon sir विद्यार्थीले भन्छ, किनभने हामी पाहुना उनको कोठामा पाहुना गयो, पाहुना गएर स्वागत गर्नु, विद्यार्थीले हामीलाई स्वागत गर्छ। यसको ठ्याक्कै उल्टो छ युएसमा। कक्षा कोठा शिक्षकको हुन्छ। कक्षा कोठा शिक्षक विद्यालयमा आएपछि अफिसमा गएर बस्ने होइन, हाजिर गरेर आफ्नो कक्षा कोठामा जान्छ। अब त्यो त्यहाँ के हुन्छ भने अब कसको शिक्षक हो, कुन शिक्षक हो, जस्तो किशोर सरको कक्षा कोठा होइन, अनि अर्को कुनै सरको कोठा, त्यो कक्षा प्रत्येक कोठामा सरले आफ्नो गएर आफ्नो शैक्षिक सामग्रीदेखि लिएर जे जे गर्नु छ, कुन विद्यार्थी आज कुन पिरियड पढाउँछ, उहाँहरू तयारी गरेर बस्नुहुन्छ शिक्षक, अनि विद्यार्थी उहाँका हुन्छ, अनि शिक्षकले विद्यार्थीलाई स्वागत गर्छ, गुड मर्निङ, गुड आफ्टरनुन भनेर नाम भनेर है, hi, how are you, welcome भनेर उसले चाहिँ स्वागत गर्छ। विद्यार्थी आएर पाहुनाको रूपमा, किनभने त्यो त लिने मान्छे हो नि, लिने मान्छे त ग्राहक हो नि, जहाँसुकै जोड्ने भने त्यो त हामीले सम्मान गर्नु पर्यो नि त्यसलाई। अनि त्यो लिने मान्छे आउँछ, हामीले पाहुना बनाएर उसलाई बसाउँछौँ। अनि हामीले आज के पस्किनु होला, मजाले पस्किन्छौँ, कुरा रहेपछि ल तपाईँहरूको केही जिज्ञासा छ के छ भनेर सोध्छौँ, छलफल गर्छौँ, अनि उसले केही छ भने मजाले इन्ट्रेस्ट गर्छ, अनि सक्यो भने ल तपाईँहरूलाई चाहिँ have a good day, अर्को क्लासमा जानुहोस्, त्यहाँ तपाईँ राम्रोसँग इन्जोय गर्नुहोस् भनेर प्रेसर नदिकन विद्यार्थी फुर्र अर्को कक्षा जान्छ, अर्को टिचर कहाँ जान्छ फेरि। अब अनि यो टिचरले आफ्नो के के गर्नुभएको थियो त्यो प्रिपेयर गरेर त्यसलाई कम्प्लिट गर्नुहुन्छ र अनि अर्को कक्षाको लागि स्वागतको लागि तयारी बस्नुहुन्छ। त्यसो गर्दा चक्र समाति जानुपर्ने समस्या पनि भएन, आफ्नो शैक्षिक सामग्री कहाँ व्यवस्था हुन्छ त्यो समस्या पनि भएन। सबै मेरो कक्षा छ भने मैले त यो वर्षभरिको लागि पुरै तयारी गर्न सक्छु नि। त्यो कक्षा गर्ने हो भने अब फेरि होला कुरा होला, यो त कस्तो देखिँदैन त यहाँ होला जस्तो लाग्दैन, 6-7 मिनट कसरी 45 मिनट कसरी ल्याउने, कसरी गर्ने भन्छ। त्यहाँ पनि त्यस्तै विषयहरू छन्, 7-8 वटा विषयहरू छन्। तर कसो गर्दो रहेछ भने हाम्रो जम्मा 7वटा विषय छ, हप्ताको पाठ्यभार नचुकाए त भयो नि, हामीले हप्ताको पाठ्यभार हेर्ने, हामी दैनिक पाठ्यभार हेर्दैनौँ नि हामी। हप्तामा तपाईँ चाहिँ आज नेपाली, इङ्ग्लिस र म्याथ मात्रै पढाउनु भयो भने त 7वटा विषय पढाएर 3वटा विषय पढाएको दुई दुई डबल डबल पिरियड गरिकन 1.5-1.5 घन्टाको पिरियड गर्नुभयो भने त विद्यार्थी आउने जाने गर्न सक्छ नि। 5-10 मिनट आउने जाने राख्नुहोस्, बाँकी चाहिँ आज नेपाली, इङ्ग्लिस र म्याथ पढाउँ, भोलि सामाजिक अर्को के छ होइन त्यो विषयहरू पढाउँ। त्यसो भएर हप्तामा 7वटा विषयलाई पालो दिनमा विद्यार्थीहरूले 7का 7 विषयहरू किताब बोकेर आउनु परेन, पाठ्यपुस्तक बोकेर आउनु परेन। 3टा पाठ्यपुस्तक अथवा 3टा विषयको तयारी गरेर आज आउँछ, भोलि बाँकी 3टा विषयको तयारी गरेर आउँछ अथवा 4वटा विषयको तयारी गरेर आउँछ भने त उसलाई पनि त्यो गर्न सकिन्छ जस्तो लाग्छ। हामी चाहना गर्ने हो भने त्यो अब त्यसलाई चाहिँ कसरी गर्ने, आफ्नो त्यो हुबहु नहोला, त्यसलाई पनि आफ्नो क्रिएटिभिटी त्यसमा चाहिँ इम्प्लिमेन्ट गर्न सकियो। त्यसो गर्न सक्यो भने सकिन्छ जस्तो लाग्छ मलाई। त्यसो गर्दा के हुन्छ भने शिक्षक अफिसबाट जाने आउने अलमल पनि भएन, प्रिपेरेसन गर्न तयार सजिलो भयो, कक्षा कोठामा के के सामग्री जुटाउन सजिलो भयो, आफ्नो सामानको सुरक्षा गर्न सजिलो भयो। विद्यार्थी त आउँछ, पढ्छ, सिक्छ, लिएर जान्छ, अनि तपाईँ त्यहीँ हुनुहुन्छ, अर्को तयारी गर्नुहुन्छ होइन। यो कुरा चाहिँ त्यहाँ राम्रो लाग्यो मलाई त्यहाँको पाटो। अर्को चाहिँ नि हाम्रो यो पूर्व तयारी हामी गर्छौँ, यहाँ सरले गरिरहेको यो बिचमा चाहिँ सेसन सुरु हुँदा ट्रेनिङ गरेर के के मैले सोसियल मिडियामा देख्छु, करिब करिब एक महिना जति त्यस्तो जुन भ्याकेसन हुन्छ त्यो बेला चाहिँ टिचरलाई ट्रेनिङ गर्ने कुरा र त्यो कोर्सको कुराहरू एकदम अत्यधिक राम्रोसँग गरिँदो रहेछ। त्यहाँ तपाईँको वर्षभरिको रुटिन जुन आयो त्यो रुटिनलाई हुबहु पालना गरिन्छ, कुनै पनि दिन फरक पर्दैन। अब बाँकी 10-15 दिन चाहिँ छुट्याइएको हुन्छ, त्यो चाहिँ एकदम उच्च तापक्रम भएर विद्यालय चल्ने अवस्था भएन भने वा हिमपात भएर विद्यालय चल्ने अवस्था भएन भने त्यो छुट्याएको छ, त्यो चाहिँ एक्स्ट्रा दिन हो। बाँकी पाठ्यक्रमलाई जुन ढङ्गले तयार गरिएको छ त्यो पाठ्यक्रम हुबहु कक्षाहरू हुन्छन्। विद्यार्थी अब्सेन्सलाई अत्यन्त सिरियस मानिन्छ। विद्यार्थीलाई अब्सेन्ट भयो भने उसले त सिकेन, धेरै कुराहरू चुक्यो। आजको क्लास छुट्नु भनेको उसको चाहिँ एउटा त्यो एउटा चाहिँ भन्छ नि चेनको एउटा रिङ छुट्नु हो, अर्को चिजलाई जोइन गर्न गाह्रो हुन्छ। इट्टा बिचमा छुट्यो भने माथिबाट घर बनाउँदा त्यो खोप्रो हुन्छ, फुट्छ भने अब ढङ्गले उसलाई चाहिँ त्यो बडा सिरियस लिन्छ र पिरियड वाइज प्रत्येक शिक्षकले हाजिर लगाएर अनि त्यो एउटा सिस्टम त्यो गर्न सकिन्छ जस्तो लाग्छ। अब अहिले चाहिँ सबैका मोबाइलहरू छन्, एउटा चाहिँ सिस्टम राख्न सकियो भने टेक्नोलोजीमा त अहिले हाम्रो दक्षिण एसिया नै बढी छ, अमेरिका पनि यहाँ इन्डिया नेपालले उहाँ टेक्नोलोजीमा हेल्प गरिरहेछ भने सफ्टवेयर बनाउनेमा यहाँ थुप्रै बनाउन सकिन्छ। सर र आज विद्यार्थी डिजिटल हाजिर गरेर नभएको अटोमेटिक अभिभावकलाई मेसेज जाने बनाइदियो भने अभिभावक सचेत हुन्छ, साँच्चीकै नपठाएको हो वा विद्यार्थी क्लास बङ्क गर्यो अथवा एउटामा अर्को गयो, त्यसलाई अलिकति कोअपरेसनको कुराहरू चाहिँ त्यसरी गर्न सकिँदो रहेछ। त्यो हाजिरीको कुराहरूलाई चाहिँ मतलब हुन्छ नि विद्यार्थीको उपस्थितिको कुरालाई महत्त्वपूर्ण ढङ्गले लिइएको छ। अब त्यहाँ त धेरै कुराहरू छन्, अब यहाँ हामी सबै त अब लागू गर्न सक्दैनौँ। त्यहाँ चाहिँ पाठ्यपुस्तक बोकेको विद्यार्थी देख्दिनँ मैले। हाई स्कुलसम्म फ्री छ, कुनै पनि पैसा तिर्नु पर्दैन, खाना त्यो हेर समेत विद्यालयले त्यहाँ व्यवस्था गरेको छ, त्यो अब आफ्नो भयो। र अनि विद्यालय चाहिँ त्यहाँको अवस्थामा के छ भने स्टेटको दायित्वभित्र पर्छ राज्य। अब यो चाहिँ हाम्रो कर्णाली प्रदेश, कर्णाली प्रदेशको सरकारले हेर्नुपर्ने विद्यालयहरू, त्यसपछि चाहिँ डिस्ट्रिक्ट काउन्टी हुन्छ, तिनीहरूले हेर्ने हो। र त्यसले चाहिँ राम्रोसँग मोबिलाइज गरेको हुन्छ। विद्यालयहरूको आफ्नै खालको छुट्टै स्वायत्तता छ र त्यसले चाहिँ त्यसरी अगाडि बढ्न सकेका छन् तिनीहरूले। र प्लस अर्को कुरा त्यसमा चाहिँ के छ भने शिक्षकहरू पनि आफ्नो जुन दैनिकी छ नि, अब मैले गर्नुपर्ने पाठ्यक्रम यो यो हो भनेपछि अब त्यहाँ हाम्रोभन्दा फरक के छ भने हामी कहाँ अलिकति लचिलो के छ भने अब आज जान मन लागेन अथवा केही भयो भने त्यसलाई चाहिँ हामी त्यति सिरियसली लिन्नौँ। सर मैले आउन सकिनँ है आज भन्यो भने अनि त्यो सरको अब म्यामको कक्षा कोठा खाली हुने सम्भावना बढी हुन्छ। अहिले के छ हाम्रोमा त्यस्तो हुन्छ, जति कोसिस गर्न खोज्दा पनि एकजना सर आउनु भएन भने उहाँले 7वटा पिरियड पढाउँछ, आज 7वटा पिरियडका विद्यार्थीहरूलाई घाटा भयो, त्यो घाटा चाहिँ हामीले पूर्ति गर्न सकिरहेको छैनौँ। अब उहाँ चाहिँ के भने त्यसलाई एकदम स्ट्रिक्टली लिइन्छ, शिक्षकले त्यसरी बिदा लिन पाउँदैन, लिनुपर्ने पहिले एप्रुभ गरायो भने त्यसको सब्सटिट्युट टिचर हुन्छ, प्रत्येक कक्षामा अर्को सब्सटिट्युट हुन्छ र त्यसले चाहिँ अन्यत्र कन्ट्याक्ट हामीसँग त्यो सम्भव नहोला, कसरी गर्न सकिन्छ त्यसलाई म्यानेज गर्न सकिने चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ त्यो जुन स्वागत गर्ने शिक्षक त्यो अर्को कसैले आएर स्वागत गरिदिरहेको हुन्छ क्या। र त्यो खालको चाहिँ बनाउन सकियो भने एउटा त्यो चाहिँ राम्रो उदाहरणीय पाठहरू रहेछन्। मैले के गर्न थालेको भने अब धेरै कुराहरूबाट केही कुराहरू त गर्न सकिन्छ नि भन्ने भयो भने गर्न सक्ने विद्यालय देख्छु मैले। फेरि यो चाहने भने यहाँ यो विद्यालयले धेरै कुरा गरिरहेको छ, गर्न पनि सक्छ होइन। अनि इन्फर्मेसनको कुराहरूमा एउटा चाहिँ त्यहाँ युएसको विद्यालयमा पिटिए बडा मजबुत छ, त्यो चाहिँ प्यारेन्ट टिचर एसोसिएसनबाट हाम्रो पनि छ। तर हामी के गर्छौँ भने हामीले बोलाएको बेला उहाँहरू आउने हो, बैठकमा एक महिना कहिले हो अब यसो बस्ने होला, त्यसरी सकिने होला होइन। त्यसलाई चाहिँ त्यहाँ के छ भने पिटिएको काम भनेको स्कुलमा आएर त्यो कुन सरले पढाउनु भयो, कुन आउनु भयो कुन आउनु भएन भन्ने वा आएर छ, त्यसलाई चाहिँ एकदमै निरन्तरताका साथ अगाडि बढ्नुभयो भने एकदमै उहाँहरू चाहिँ प्रेरणाको स्रोत भइराख्नु भएको छ। कुनै बेला सरले चाहिँ आह्वान गर्दा मैले पनि एउटा सानो इट्टा थप्ने एउटा कोसिस गरेको थिएँ। मैले त्यो कुरालाई अहिले म घोषणा गर्न पक्षमा छैन, सक्दिनँ, तर सरले अर्को कुनै त्यही इट्टाका अर्का पाटा पनि हुन सक्छन्, त्यो पनि मेरो विद्यालय मेरो तर्फबाट यो विद्यालय हर हमेसा सदा सहायता रहनेछ। उहाँसँग समन्वय गरेर त्यो खालको पनि मेरो तर्फबाट केही योगदान गर्न सकिन्छ। म जहाँ भए पनि विद्यालयका लागि जहिले पनि सोचिरहनेछु भन्ने पनि म यहाँ प्रतिबद्धता गर्न चाहन्छु। र साथै यहाँहरूको यो समयको बावजुद, मतलब व्यस्तताका बावजुद पनि उहाँ छुट्टै एउटा कार्यक्रम चलिरहेको छ, सरको आफ्नो कार्यक्रम पनि थियो अघि, त्यो गर्दा गर्दै पनि यहाँ चाहिँ एकछिन आएर भेटौँ, चिनजान गरौँ भने भएर यहाँ बोलाइदिनु भयो। यसका लागि फेरि पनि धन्यवाद दिँदै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।